ढिलो भयो भने भोलि बिरामीलाई गाह्रो हुन्छ। यो भनेर यस्तै भनेर तोकिया छ कि अर्को एकै हुनु पर्यो है। मैले भन्नु खोजेको थियो त्यो एउटा स्ट्यान्डर्ड हुनुपर्यो सबै ठाउँमा। यो राखे पनि काम चल्छ भनेर भन्नुभयो भने हुँदैन। मैले भन्नु खोजेँ सामान, किनभने यो स्वास्थ्य मन्त्रालयबाट पास भएको छ होइन, त्यस कारणले
ह्यान्डओभर गर्दाखेरि स्पेसिफिकेसन।
अरू भएर हुँदैन, राख्नु पर्यो है, यहाँ राख्नै पर्छ। अब अहिले कोरोनाको
यो वेदरको कारणले अलिकति ढिला सुस्ती भयो, नत्र हामी सकिसक्यौँ। काम चाहिँ अहिले 95% भन्दा माथि भइसकेको छ। यो रङ रोगन र मेडिकल बेडहरू इन्स्टलेसन, ढोकाहरू इन्स्टलेसन गर्न बाँकी छ, केही ढोकाहरू बाँकी छ। लगभग लगभग हामी वेदरले साथ दियो भने रङ रोगन गर्ने काम सबै सम्पन्न गर्न, ह्यान्डओभर गर्न हामी फागुन मसान्तसम्म गर्छौँ भन्ने लक्ष्य छ।
सम्म नभए के अरे सानो भयो अरे, हजुर, त्यसको रेट पनि त्यही अनुसार सानो हुनुपर्छ। हो, मैले भन्नु खोजेको काम गर्दा गर्दै कतै भएन होइन, अब सबैमा 5000 परेको छ त्यो, अब एउटा साइज कुनैमा चाहिँ नि 2000 पर्ने रहेछ भने 2000 हुनुपर्छ। त्यसमा चाहिँ नि सबैमा भनेर गर्नु पाइन्न भन्न खोजेको मैले। त्यस्तै त्यो बेडको पनि गुडाउनेको 5000 पर्छ भने नगुडाउनुको 3000 होला। सरकारलाई त्यो चाहिँ नि ठगिनु भएन सरकार। गुडाउनेको पनि 5000, त्यो स्ट्यान्ड राख्नेको पनि 5000 चाहिँ हुनु भएन। तपाईँको जे परेको छ त्यही नै हुनु पऱ्यो। बढी भएपछि फिर्ता हुनुपर्छ, के अरे नपुग पैसा माग्नुपर्छ, नपुगेको ठाउँ भेरिएसन पनि हुन्छ है। कुनै पनि हालतमा यहाँबाट यस्तो गरेछन् भन्ने चाहिँ नि नआओस्। छिटो छिटो काम भएको छ तर यसरी बिगारेछन् भन्ने भयो भने त के मजा आउँछ, काम गर्ने मान्छेलाई पनि, हेर्ने मान्छेलाई पनि मजा आएन। भगवान्ले पर्छ भएर कम भएर नपुग
बाटो र पानीको निकासको अवस्था कमजोर अथवा पहिले स्टेटमा समावेश नभएको विषय छ, त्यो समावेश गरेर पुनः यसलाई राम्रो बनाएर सञ्चालनलाई चाहिँ सहज बनाउने गरी निर्देशन भएको छ। यसले चाहिँ पक्कै पनि सकारात्मक सन्देश र यसको सञ्चालनमा राम्रो प्रभावकारिता देखिनेछ।
तर काम पनि चल्नु पऱ्यो भन्न खोजेको। अब अहिले यो ओम्नी अब अहिले अलिकति नभएको हुनाले तर तोकेको समयमा त
स्ट्रक्चरलाई प्रब्लम छैन।